कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम कृषि संवादमा छौँ हामी यतिखेर। प्रदेश नम्बर 1 को ग्रामथान गाउँपालिकाका अध्यक्ष शिवा नारायण माझी हुनुहुन्छ, गाउँपालिकाका अध्यक्ष। उहाँसँग यो क्षेत्रमा गरिएका व्यवसायी किसान र किसानका हकहितका लागि गत वर्षको बजेट कार्यान्वयनका कुराकानी र यो वर्षका प्रगति का कुराकानी अनि कृषि पेसामा किसानहरूको के के छ सेवा सुविधाहरू, कतिको उत्साहित छन्, विशेष गरी युवाहरूमा कतिको उत्साह छ भन्ने विषयमा हामी आजको यो कृषि संवादमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम ग्रामथान गाउँपालिकाका अध्यक्ष शिव नारायणजीलाई हामी कृषि संवादमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ सर?
हजुर, आरामै छु सर।
व्यस्त हुनुहुन्छ होला है सर? कता विराटनगरतिर मिटिङ भन्दै हुनुहुन्छ, सिडिओ कार्यालयतिर। के छ सर, विकास निर्माणका कुराकानी हेर्दाखेरि आउँदै गर्दाखेरि पनि बाटो एकदम चौडा फराकिलो पार्ने योजना त छँदैछ, बाटोघाटो पुल पुलेसाहरू बनाउने, कृषिमा समृद्ध मुलुक सुखी नेपाली भन्ने सरकारको नारालाई चरितार्थ गर्नको लागि गाउँपालिकाको तर्फबाट के के गत वर्षका योजनाहरू कसरी कार्यान्वयन भए, यसपालिका के छन्, यो विषयमा छोटो जानकारी गराइदिनु न।
विगत वर्षमा हामीहरूले तपाईँको ग्रामथान गाउँपालिकाबाट किसानहरूलाई चारवटा त्यो तपाईँको हाते ट्र्याक्टर 50%मा हामी उपलब्ध गराएका छौँ। चारवटा सर, चारवटा उपलब्ध गरायौँ। र तपाईँको हामी यो तपाईँको थारू आदिवासी भन्ने हाम्रो यो गाउँपालिकामा बढी छ, बढी तपाईँको भन्ने हाम्रो थारूहरू किसानै हो। किसानहरूको लागि हामीहरूले सर 50% हामी धानका बिउहरू चाहिँ वितरण गऱ्यौँ। 50% उसमा भनौँ न लगानीमा किसानको 50%, हाम्रो चाहिँ 50%मा हामी त्यसरी मल बिउहरू चाहिँ उत्पादन हजुर उपलब्ध गरायौँ। र तपाईँको माछाका भुराहरू पनि हामीहरूले उपलब्ध गरायौँ त्यो पोखरीवालाहरूलाई। अब तपाईँको तरकारी जुन हुन्छ नि, तरकारीका बिउ हामी पनि फ्रीमा वितरण गऱ्यौँ हजुर। यो अनि तपाईँको यसपालि चाहिँ हामीहरूले स्प्रे पनि हामीले राखेका छौँ वितरण, हजुर स्प्रे वितरण। अनि मकैका बिउहरू 50% छुटमा उहाँहरू चाहिँ उपलब्ध गरायौँ। र तरकारी पनि हामीहरूले तरकारीका बिउहरू र यस्तै तपाईँको र हाम्रो बोर्डिङको व्यवस्था पनि हामीहरूले गऱ्यौँ। जहाँ असिञ्चित ठाउँ छ त्यहाँ सिञ्चित बनाउनको लागि हामीले चाहिँ बोर्डिङको पनि व्यवस्था गऱ्यौँ। यसपालि पनि हामीहरूको 12वटा कतिवटा 21वटा कि 23वटा चाहिँ हाम्रो बोर्डिङ छ किसानहरूले चाहिँ वितरण गर्ने 50%मा।
अब यसपालिको कुराकानी गर्दाखेरि भर्खर कार्यविधि प्रदेश सरकारले पठाएको अवस्था छ, योभन्दा अगाडि के के कार्य विभाजन गर्नुभयो, योजनाहरू के के बनाउनु भयो?
यसपालि हाम्रो तपाईँको गहुँको बिउहरू पनि वितरण छ 50%मा।
हजुर।
अनि घुम्ती तपाईँको ऊ छ स्थलगत निरीक्षण, अनि च्याउ पनि वितरण कार्यक्रम छ, च्याउ खेती,
च्याउ बिउ,
च्याउको बिउहरू वितरण गर्ने। अनि तपाईँको डिप बोर्डिङ पनि छ यसपालि। तरकारीका त्यो किट बिउहरू त्यो वितरण गर्ने पनि कार्यक्रम छ। र धानको बिउहरू पनि यसपालि अनुदानमा हामीहरूले राखेका छौँ। कृषिमा हामीहरूले जम्मा यसपालि चाहिँ 60 लाख चाहिँ हामीहरूले उ गरेको छौँ, बजेट छुट्याएका छौँ।
हजुर, 60 लाख।
60 लाख।
अब कुल बजेट चाहिँ कति हो सर?
हाम्रो लगभग यहाँ कुल लगभग हामीलाई 44 करोड आउँछ।
44 करोड। यो 44 करोड मध्ये 60 लाख चाहिँ कृषिलाई मात्रै छुट्याउनु भयो।
कृषिलाई।
अब अन्य क्षेत्र के छन् सर यो?
अनि तपाईँको हामीहरूले शिक्षामा हामीले 70% राखेका छौँ र स्वास्थ्यमा पनि हामीहरूले लगभग 70 करोड नै छ।
हजुर, 70 करोड। शिक्षामा 70 र स्वास्थ्यमा 70 भनेपछि कृषिलाई अलिक कम भएन सर?
कृषिलाई अलिकति के कम भयो, किनभने तपाईँको हाम्रो भन्छौँ गाउँ ग्रामथान एउटा हाम्रो कृषिले मात्रै लगभग 80-90% किसानै छ तपाईँको।
त्यही त, त्यो 80-90% किसान भएको ठाउँमा 60 लाखले मात्रै पुग्ला त भन्न खोजेको।
ए हजुर, अरूमा पनि ध्यान दिनु, जस्तै शिक्षा भएन भने त्यो पनि अलि नराम्रो हुन्छ।
शिक्षाबाट उज्यालो घामबाट, शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित नहोस् हजुर भनेर हामीहरूले तपाईँको जस्तै धनीका छोराछोरीहरू बोर्डिङ स्कुलमा पढ्छ भने गरिबको बालबच्चाहरू त बोर्डिङमा पढ्न सक्दैन। त्यस कारणले हामीहरूले तपाईँको नर्सरीदेखि हामी चाहिँ बोर्डिङ सरह नै हामीहरूले चाहिँ राखेको छ। हजुर, सरकारी विद्यालयमा राखेको छौँ सर।
अब यो कुरा अलिकति हेर्दाखेरि शिक्षा एउटा जनचेतनामूलक, शिक्षाको उज्यालो नभइकन देशमा उज्यालो पनि हुँदैन र किसानलाई समृद्ध बनाउन किसानको लागि व्यावसायिक रूपमा खेती गर्ने यो प्रचलन जो छ यो बढेर पनि गएको छ। अलिकति फरक प्रसङ्ग जोडेँ मैले, यो थारू समाजमा बिहेको कुराकानी गर्दा दाइजोको प्रथा के हुन्छ सर?
सर हाम्रो अहिले चाहिँ दाइजोको प्रथा बिगबिगी बढिरहेछ, किनभने अब हुने पनि खाने भए पनि नहुने भए पनि म दहेजमा तपाईँको मोटरसाइकल चाहिन्छ भन्छ, अनि मात्रै बिहे गर्छु भन्छ। हो, यो दहेज प्रथा चाहिँ अन्त गर्नुपर्छ यसपालि।
यसको लागि तपाईँ आफै पनि थारू समाजबाट यो गरिमामय ठाउँमा आइपुग्नु भएको छ। तपाईँले पनि छरछिमेकका गरिब छोरीहरू बिक्न गाह्रो छ, मोटरसाइकललाई लगभग 2-2.5 लाख त पर्छ अहिले सामान्य मोटरसाइकललाई। त्यो क्षमता यदि केटी पक्षकासँग छैन भने गरिबका छोरी त्यत्तिकै बस्नुपर्ने स्थिति पनि रह्यो। यसलाई अन्त्य गर्नको लागि चाहिँ सरको योजना के छ?
सर यसपालि चाहिँ हामी दहेज प्रथा चाहिँ अन्त गर्नुपर्छ भन्ने हामी लागिरहेछौँ। अहिले भर्खरै तपाईँको 1 नम्बर वार्डको वडा अध्यक्षले तपाईँको हामी के भन्छौँ, तपाईँ टिकोटालो भन्नुहुन्छ, पहिला हामी हजुर हामी सकटी भन्छौँ, तर उहाँहरूले चाहिँ एउटा सामुदायिक भवनमा गएर टिकोटालो गर्नुभयो होइन, र उहाँले पनि केही पनि नलिने, हजुर हजुर नलिने र नदिने भन्ने उहाँले चाहिँ सुरुवात गर्नुभएको छ। र हामी पनि लागि परेको छौँ, अब दहेज नदिने भनेर हामी लागिरहेछौँ। तपाईँको अहिले जुन तपाईँको यो हामी बाल विवाह मुक्त भन्छौँ, 20 वर्ष, हजुर 20 वर्ष पारी भन्छ कि 20 वर्ष कटेपछि मात्रै बिहा गर्न पाउने हामी चाहिँ अभियानै चलाएको छौँ। तपाईँको
अब त्यो गरिराख्दाखेरि छरछिमेकी समाजको कुरा अलिक बढी उठ्दो रहेछ। फलानाले चाहिँ भोजै खुवाएन होइन, अनि केही दिएन भन्ने त्यो वातावरणलाई चिर्नलाई तपाईँहरू जस्तो एउटा जनप्रतिनिधिले र अलिकति बढी अभियान चाल्नुभयो भने पक्कै पनि सफल होला। सर, यसको लागि अलिक बढी पहल गरिदिनु होला, किनभने गरिबका छोराछोरीले छोरी बेच्नको लागि होइन, एउटा परम्परा संस्कृति धान्नको लागि बिहे प्रचलन छ, त्यसलाई जोगाइराख्नुपर्छ। तर छोरीलाई शिक्षा भन्ने एउटा जुन नारा छ, दाइजो होइन, शिक्षा अलिक बढी दिँदाखेरि के छोरी मान्छे पनि आफ्नो खुट्टामा उभिने एउटा वातावरण बनाउँदाखेरि अलिकति यो दाइजो प्रथालाई अन्त्य गर्न सहयोग हुन्छ होला। यो कुरालाई यहीँ छोडौँ। अब कति छन् सर व्यवसायिक किसान, कुन कुन क्षेत्रमा बढी उत्साहित छन् किसानहरू?
सब किसान त भन्ने हो, हाम्रो ग्रामथानमा किसानै किसान छ, किसानै किसान छ।
सबै किसान।
तपाईँको जागिरे त्यति छैन, सबै किसानै भनौँ न, लगभग 90-95% त किसानै छ।
व्यावसायिक रूपमा काहीँ माछा पालन भयो, तरकारी त्यस्तो केही छन्?
छ सर। हाम्रो एउटा तपाईँको यहाँ छ ग्रामथान गाउँपालिका वार्ड नम्बर 4 मा, त्यहाँ तरकारीको पकेट एरिया हो सर। अहिले उहाँहरू चाहिँ बाह्रै मास भनौँ भन्ने हो भने तरकारी नै लाउँछ र अहिले हाम्रो थारूहरूले पनि गर्न खोजिरहेछ। तपाईँको हाम्रो यहाँ 3 नम्बर वार्ड सिद्रामा एउटा किसानले तपाईँको यो जुन हामी भन्छौँ बैगन, हजुर, उसले 2 कट्ठामा लगभग उसले 3.5 लाख रुपियाँ म उठाउँछु भनेर योजना बनाउनु भयो। तर उहाँ म जाँदाखेरि उहाँलाई सोद्धाखेरि 2 लाख त उठिसकेको छ, अझै 1.5 लाख उठाउँछु भनेर उहाँले भन्नु 2 कट्ठामा।
एकदमै अब उर्वर भूमि, उर्वर माटो छ होइन। यसको लागि अब गाउँपालिका अध्यक्षको नाताले किसानहरूको उत्साह फैलाउने, विशेष गरी मल बिउमा अलिक समस्या छ, समयमा मल पाइँदैन, गहुँ छर्ने बेलामा मल बिउ नै पाइँदैन भन्ने किसानको गुनासोलाई चाहिँ कसरी समाधान गर्ने?
अब सर यो किसानको अब सर हाम्रो अब यसपालि चाहिँ तपाईँको यो धान छर्ने बेला, धान रोप्ने बेलामा मल पाइँदैन थियो सर।
अब यहाँ तपाईँको अब सरकारको लक्ष्य के छ भने प्राङ्गिक मल भन्छ, त्यो मल चाहिँ हामी खपत गर्छौँ भन्नुहुन्छ।
अब प्राङ्गारिक, अब अर्को कुरा पनि उठेको विषय जोडतोड रूपमा उठेको छ सर, यो विषादीले शरीरलाई स्वास्थ्यलाई अलिक असर पनि पुर्याउँछ। यसको लागि विषादी रहित तरकारी भान्सामा पुर्याउने योजना चाहिँ कतिको उपभोक्तामा त्यो चेतना आएको छ?
अब यसरी हेर्दाखेरि सर अब चेतना त जनतामा छ। तपाईँको विषादी खायो भने अहिले तपाईँको क्यान्सरहरू बढिरहेछ, रोगहरू। अब जस्तै तपाईँको ब्रोइलर कुखुरामा भनौँ न, त्यो एन्टिबायोटिक दिन्छ र त्यो 3 महिना 45 दिनमा हल हलहरू बढेर 2.5 किलो 3 किलो हुन्छ। अब त्यस्ता विषादी कुखुराको मासु खायो भने त्यो ज्वरो आयो भने तिनीहरूलाई जुन सिटामोल हुन्छ त्यो सिटामोलले पनि काम गर्दैन। अब त्यसलाई काट्न चाहिँ एन्टिबायोटिक नै चाहिन्छ सर। अब यसलाई चाहिँ हामीहरूले तपाईँको किसानहरूलाई थाहा हुँदा हुँदै पनि हामी प्रयोग गरिरहेछौँ विषादीहरू पनि।
हजुर, अब यसलाई निराकरण गर्न चाहिँ अभियान के सर?
अब यसलाई चाहिँ एउटा अभियानै चलाउनुपर्छ, के अरे कीटनाशक औषधि नछर्नुहोस्, बरु त्यो जुन हुन्छ तपाईँको जुन खैनी, हजुर,
प्राङ्गारिक मल,
पराङ्गारिक मल र तपाईँको अनि त्यो जुन विषादी हामी छिर्छौँ नि औषधिहरू, त्यो तपाईँको खैनीको जुन हुन्छ नि त सुर्तीको, त्यो स्प्रे गरिदियो भने चाहिँ राम्रो हुन्छ। जस्तै मान्छेको पिसाब, हामी त्यहाँ बड्डी चोर गएको थियौँ तपाईँको भ्रमणमा, त्यहाँ तपाईँको विद्यार्थीहरूले मान्छेका पिसाबहरू त भाँडोमा जम्मा गर्थ्यो र त्यो पिसाबहरू चाहिँ बारीमा छर्ने गर्थ्यो सर, कीटनाशक औषधिको रूपमा मार्नको लागि।
कीटनाशकलाई मार्नको लागि।
हजुर,
अब यी धेरै छन् कुराकानी, धेरै गर्नुपर्ने छ तपाईँहरूले। अब अझै 2.5 वर्ष तपाईँको कार्यकालै छ, तपाईँले धेरै गर्नुपर्ने छ जनताको लागि। जुन एउटा जनताको हौसला उत्साह बोकेर आइराख्दाखेरि युवाहरू प्राय गरी खेती किसान नगर्ने, खालि विदेशतिरै जान खोज्ने युवाहरूको लागि चाहिँ गाउँपालिकाले के गर्न?
युवाहरूको लागि युवा सशक्तिकरण गर्ने कार्यक्रम छ, चेतनामूलक काम गर्ने चाहिँ हामीहरूलाई तपाईँको बजेट पनि छ हाम्रो, उहाँहरूलाई चाहिँ चेतना जगाउने, यही नेपालमै काम गर्ने, विदेश किन जाने, त्यो विदेशमा गएर तपाईँको उहाँहरूको चाहिँ श्रम शोषण हुन्छ। अब यो तपाईँको उहाँ त्यहाँ गएर 18 घन्टा काम गर्छ भने त्यो युवाहरूलाई यहीँ 18 घन्टा काम गर्यो भने हाम्रो नेपाल पक्कै पनि समृद्धि, सुखी नेपाली समृद्धि नेपाल भन्छ नि, त्यस्तो पनि हुन्छ सर।
अब यो सुखी नेपाली समृद्ध नेपाल बनाउनलाई हजुरले चालेका कदमहरू प्रति जनताको चेतना, जनताको काम गर्ने शैली हेर्दाखेरि सुखी नेपाली समृद्ध नेपाल ग्रामथान नगरपालिकाभित्र यसो हेर्दा देखा पर्छ कि पर्दैन होला सर?
यो चाहिँ लाग्नुपर्छ, अभियानमै लाग्नुपर्छ सर, लाग्नुपर्छ।
लाग्नुपर्छ। अब यो क्षेत्रलाई विशेष गरी कृषि औद्योगिकरण, कृषिमै बढी लगानी गर्ने, स्वास्थ्य शिक्षाका कुराकानी जोडिँदै जान्छन्, जहाँ भान्सामा प्रयोग हुने किसानका तरकारीदेखि लिएर अन्न बालीहरू लाई बाहिरबाट किन्न नपरोस् भन्ने जुन ध्येय छ, अलिक उर्वर माटो छ। विशेष गरी ग्रामीण तल्लो वर्गका अहिले खाए भरे के खाउँ भोलि बिहान के खाउँ भन्ने ती किसानको लागि चाहिँ केही योजना बनाउनु भएको छ?
ए प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अब उहाँहरूलाई चाहिँ तपाईँको यसपालि उहाँहरूको लागि चाहिँ बजेट छुट्याएको छ र तपाईँको गत वर्ष तपाईँको उहाँहरूको लागि जस्तै युवाहरूलाई चाहिँ कुलो खनाउने काम हामी चाहिँ गऱ्यौँ र वृक्षारोपण गर्ने काम पनि गऱ्यौँ उहाँहरूसँग चाहिँ जोडिएर, किनभने उहाँहरूले पनि रोजगार पाओस् भनेर चाहिँ हामीहरूले चाहिँ कार्यक्रम ल्याएको छौँ।
ल्याउनु भएको छ। अब यो यसपालिको बजेट कार्यान्वयन पूर्ण सफल हुन्छ भन्नेमा विश्वास हुनुहुन्छ?
यसै अब प्रयास गर्दै गर्नुपर्छ, यसलाई प्रयास गर्नुपर्छ।
प्रयास गर्नुपर्छ।
हजुर हजुर।
अब अलिकति स्थानीय तहहरूलाई बढी भ्रष्टाचारमा लिप्त भयो भनेर अख्तियारको पनि अलिअलि झकझकावट छ। कतिको यो क्षेत्रतिर अनुदानका कुरामा कहिलेकाहीँ भ्रष्टाचार आए भ्रष्टाचार हुन्छ, अनुदानका कुरामा आफन्तलाई अलिक बढी फोकस गर्ने कुराकानी स्थानीय सरकार अब तपाईँ यो टेबलमा बसिराख्दाखेरि, यो कुर्सीमा बसिराख्दाखेरि यो ग्रामथान गाउँपालिकाभित्रको एउटा कार्यकारी हुनुहुन्छ तपाईँ जनप्रतिनिधिको नाताले, तपाईँले अनुदान दिँदाखेरि र व्यावसायिक खेतीमा लगानी गर्दाखेरि कतै माथिल्लो तवरबाट फलानालाई दिँदा हुन्छ, मेरो मान्छेलाई दिने भन्ने कतै प्रेसर पनि भोग्नु भएको छ कहिलेकाहीँ?
कहिलेकाहीँ आउँछ प्रेसर सर, कहिलेकाहीँ मेरो मान्छेलाई दिनु भनेर कहिलेकाहीँ प्रेसर आउँछ।
ती मान्छे चाहिँ व्यावसायिक छन् छैनन् भनेर हेर्नु भएको छ कि छैन?
त्यो तपाईँको यहाँ त अब व्यावसायिकै नै हुन्छ।
व्यावसायिक हुन्छ त कहिलेकाहीँ प्रेसरले व्यावसायिकता होइन, फर्म दर्ता गरेर अलिअलि राज्यको ढुकुटी चलाउने नियतका बढीजसो व्यवसायीहरू पनि देखिन्छन्। त्यस्ता व्यवसायीले गर्दाखेरि कतै तपाईँको यो पदमा बसिराख्दाखेरि कतै धमिल लाग्ला कि भनेर यो प्रश्नलाई हजुरलाई सचेत गराएको सर मैले। यी कुरामा सचेत रहनुहोला, माथिको प्रेसर अलिक बढी हुन्छ र काम गर्ने जो हिलोमा बस्छ, जो खेतबारीमा सधैँ कोदालो फरुवा जे चलाइरहन्छ त्यस काममा चाहिँ अलिक बढी फोकस गरेर काम गरिदिनु होला। हामी कृषि टेलिभिजन को तर्फबाट गाउँ बस्ती बस्तीसम्म पुग्दाखेरि किसानको मुहारमा त्यति उज्यालो देखेका छैनौँ। यो त्यसको लागि पनि हामी विनम्र अनुरोध यो हजुर अध्यक्षको नाताले तपाईँलाई भनिराख्दाखेरि किसानको मुहारमा उज्यालो ल्याइदिने काम गरिदिनु होला। यो वर्षको बजेटलाई सफल कार्यान्वयन गर्नुहोला, कार्यकाल सफल होस्। अन्तमा कृषि टेलिभिजन हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
टेलिभिजन हेर्नेहरूलाई म सबभन्दा पहिले ग्रामथान गाउँपालिकाबाट उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु र कृषि टेलिभिजनलाई पनि म धन्यवाद दिन्छु।
अध्यक्षज्यू, धेरै राम्रो कार्यकाल होस् यहाँको, फेरि पनि दोहोऱ्याएँ मैले। सम्पूर्ण कृषि टेलिभिजन हेरेर बस्ने आदरणीय हाम्रा दर्शकहरूलाई पनि कृषि संवादमा हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।